येशू ख्रीष्टको नाममा जय मसीह। म चाहिँ पहिला भन्नुपर्दाखेरि म दाईको होटलमा काम गर्नु बस्थेँ। अनि त्यहाँ दाईको भाउजूको,
तपाईँको घर चाहिँ कहाँ हो? माइती घर
मेरो माइती सिन्धुपाल्चोक हो। अनि म दाजु भाउजूको बच्चा हेर्नु बस्दाखेरि दाईको होटल थियो, त्यहाँ काम गर्थेँ। त्यहाँ काठमाडौँमै हो, दिल्ली बजार भन्ने ठाउँमा।
सिन्धुपाल्चोकमै।
अनि मेरो भाउजूको काकाले चाहिँ एउटा व्यक्तिलाई फकाएर लगाइदिनु भयो। म त्यति बेला 16-17 वर्षको उमेर थिएँ। अनि त्यो मान्छे चाहिँ ड्रग्स खाने मान्छे रहेछ। उसको सबै कुराहरू मलाई थाहा थिएन। पछि एक हप्ता बसेपछि मात्रै उसको खाने त्यस्तो ड्रग्स सेवन गर्ने रहेछ। अनि पछि त्यस्तो हुँदै ओर्दै जाँदाखेरि 7-8 वर्ष भएपछि त्यो व्यक्ति मरेर गयो। अनि त्यो व्यक्ति मरेको 3 वर्ष भएपछि, जे होस् त्यो व्यक्ति मरेको 1 साल भएपछि मैले येशू ख्रीष्टलाई विश्वास गरेँ ज्ञानेश्वर चर्चमा। अनि त्यो 3 साल भएको बेलामा चाहिँ विश्वास गरेर 3 साल भइसकेपछि चाहिँ अनि फेरि दोस्रो व्यक्तिसँग भेट भयो। म त्यति बेला चाहिँ गार्मेन्टमा काम गर्थेँ।
त्यतिखेर तपाईँको बच्चाहरू थिए पहिलो?
त्यो घरको बच्चा छ, एकजना छोरी बच्चा छ, अहिले 25 वर्षको भयो त्यो नानी चाहिँ।
होइन, तपाईँसँग, तपाईँबाट जन्मियो कि जन्मिएन बच्चा?
अहिले त्यो नानी छैन, त्यो घरको बच्चा छ, एकजना छोरी बच्चा छ, अहिले 25 वर्षको उमेर छ।
ए तपाईँको को?
हजुर हजुर। अनि त्यसो भएको कारणले गर्दा दोस्रो व्यक्तिसँग विवाह हुनु पुग्यो। ऊ व्यक्ति पनि क्रिस्चियन हुन्छु भने क्रिस्चियन पनि भएको हो, बप्तिस्मा पनि लिएको ज्ञानेश्वर चर्चमै। पछि झापा जानु पर्यो अचानक। अनि मतलब रक्षा छोरी अहिले भएको चाहिँ छोरी जन्मेको 4 महिना हुँदाखेरि हामी झापा जानु पर्यो। झापा गएपछि धेरै कष्टहरू भयो। अनि लाने जुन त्यो अहिले छोरीको बाबा चाहिँ उता विदेशमा जानुभयो। विदेशमा जानुभएपछि पछि आउनुभयो। अनि दुःख कष्टहरू धेरै दिन थाले, यसुलाई छोड ह्यान त्यान भनेर। अनि मैले चाहिँ एउटै कुरा परमेश्वरलाई त्याग्दिनँ भनेर भने। अनि योभन्दा 2 साल अघि चाहिँ काठमाडौँ आयौँ। उहाँ झापामा एउटा घर पनि थियो, त्यो घर बेचेर आएपछि चाहिँ अनि यहाँ चिलीबिली भएर अहिले चाहिँ हामी अचानक अनि यो 2 साल अघि फेरि हाम्रो कुमारी पास्टरसँग जुन पहिला ज्ञानेश्वर चर्चमा भेटेको चेलीलाई भेटेर चाहिँ हाम्रो फेरि भेटघाट भएर फेरि उहाँकै मण्डलीमा चाहिँ म अहिले सेवा गर्दैछु। अनि ठुलो चाहिँ अहिलेको भएको ठुलो छोरी चाहिँ कोयरको काम गर्दैछ, सहायता पुर्याउँदैछ मण्डलीको निम्ति।
तपाईँको श्रीमानसँगको सम्बन्ध छैन
छैन, अहिले 2 साल भयो, एकदमै आउने माघमा 2 साल भयो।
भइसक्यो है। के कारणले तपाईँले श्रीमानलाई छोड्नुभयो?
एउटै कुरा हो, यसुलाई छोड, त यसुमा गएको कारणले गर्दा म कङ्गाली भएँ, म गरिबी भएँ भन्ने कुराहरू भयो। त्यही कारणले गर्दाखेरि मैले भने यस्तो नभन्नुहोस्।
अनि तपाईँले श्रीमानको सहमतिमा नै छोड्नुभयो, दुईजना सहमतिमा छोड्नुभयो भनेपछि तपाईँले येशू ख्रीष्टलाई छोड्न सक्नु भएन,
हजुर, सहमतिमै हो, सहमतिमै हो। येशू ख्रीष्टलाई छोड्नु सकिनँ। अनि किनभने अब म चाहिँ बचपनमै मरेको व्यक्ति थिएँ।
बरु श्रीमानलाई त्याग्नुभयो।
अनि पछि आएर मैले येशू प्रभुलाई पाएँ। बच्चा बेलामा बचाउनु हुने येशू प्रभु हुनुहुँदो रहेछ भनेर मैले श्रीमान त्याग्न तयार भएँ। अनि म प्रभुलाई त्याग्न सकिनँ।
अहिले काठमाडौँमा तपाईँ दुईवटा छोरी जो 16 वर्षको हुनुहुन्छ, कान्छो छोरी अहिले तपाईँसँगै हुनुहुन्छ यहाँ, भूमि पौडेल होइन, अनि अहिले 6 वर्षको पुग्नुभयो।
हजुर, भूमि पौडेल।
अहिले तपाईँले आर्थिक व्यवस्थापन कसरी गरिराख्नु भएको छ काठमाडौँ जस्तो महँगीमा?
आर्थिक व्यवस्था भन्नुपर्दाखेरि मैले सबै कुरा परमेश्वरमै सुम्पेँ। विशेष चाहिँ मैले अहिले जुन यो अहिलेको असार महिनादेखि चाहिँ मैले काम केही पनि गरेको छैन।
काम केही पनि गर्नुहुन्न, जबहरू पहिला के काम गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि चाहिँ म घरको काम गर्थेँ।
घराइसी कामहरू, अरूको घरमा गएर काम गर्नुहुन्थ्यो,
हजुर, घरको हजुर लुगा भाँडा पुसपास यस्तै काम गर्थेँ।
तलब पाउनुहुन्थ्यो महिनाको मासिक रूपमा।
हजुर,
अनि छोरीको फी तिर्नु कति गाह्रो छ तपाईँलाई?
गाह्रै हुन्छ, सबै कुरा गाह्रो छ, तर पनि परमेश्वरले सजिलोमै राख्नुभएको छ।
कति छ दुईजनाको फी?
दुईजनाको गरेर महिनामा 3600 ठुलो छोरीको, सानो छोरीको 2000 गर्दाखेरि 5600-700 पुग्छ, 700-800 पुग्छ, 800सम्म पुग्छ।
अहिले त्यही त, कुनै इन्कमको स्रोत छैन तपाईँसँग, कसरी तपाईँले फी तिरिराख्नु भएको छ त? तपाईँ काठमाडौँ जस्तो महँगीमा घर भाडा तिर्नु पर्यो, खान पर्यो, दैनिक उपभोग्य वस्तुहरू किन्नु पर्यो, त्यति फी तिर्नुपर्छ, तपाईँको रेगुलर जब छैन, अवस्था यस्तो छ, श्रीमान तपाईँसँग हुनुहुन्न, श्रीमानले तपाईँलाई त्याग्नुभयो।
हजुर, अब इजरायलीहरूको जुत्ता लुगा नफाटे जस्तै लुगा फाटेको चाहिँ त्यस्तो आवश्यक परेन। अनि कोठा भाडा र नानीहरूको फी चाहिँ हाम्रो पास्टर कुमारी मार्फतै जुटेको छ यी सबै।
अहिले तपाईँ कसैले तपाईँको छोरीको निम्ति, जस्तै भूमिको निम्ति कसैले सहायता गर्न चाहनुहुन्छ भने तपाईँको लागि यो स्वागत के छ?
हजुर, एकदमै स्वागत योग्य छ। परमेश्वरलाई धन्यवाद।
तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ तपाईँको छोरीको फीको लागि।
हजुर, म प्रार्थना गरिरहेकी छु।
भूमि कतिमा पढ्ने अरे?
युकेजी।
हो, स्कुलको नाम के हो?
स्कुलको नाम के हो?
The name of my school is Kings.
Good. अनि ठुलो भयो भने के बन्ने हो? प्रभुको काम गर्ने हो? साँच्चै हो? ल एउटा गीत गाउनु सुनाइदिनु त, आउँछ? आउँछ?
सुनाइदे
ल हुन्छ।
गीत गाउ त। ल
मैले त्यसै गरी पासु कुमारी लामाजी हुनुहुन्छ, तपाईँको छत्र छायामुनि उहाँ चाहिँ तपाईँको सम्पर्कमा भनौँ न कसरी आइपुग्नुभयो? बिनु दिदी, इनु दिदी।
इनो दिदी, इनो केसी, जयमसी गर्नुपर्छ, जयमसी। अनि इनो दिदी कसरी आउनुभयो भनेर भन्नुपर्दाखेरि पहिला योभन्दा 18 वर्ष अगाडि उहाँ चाहिँ म ज्ञानेश्वर चर्चमै हुँदाखेरि उहाँलाई मैले फलोअप गर्ने पहिलो के भन्ने चेला नै उहाँ हुनुहुन्थ्यो। अनि उहाँलाई मैले प्रभुको बारेमा आत्मिक जीवनमा हुर्काएँ, बढाएँ। त उहाँ चाहिँ एउटा विधवा हुनुहुन्थ्यो, उहाँको श्रीमान बित्नु भएको थियो। उहाँलाई कसरी उहाँप्रति मेरो हृदय धेरै दया भएको थियो, किनभने उहाँ भर्खरकै दिदी हुनुहुन्थ्यो, जसले गर्दा उहाँ चाहिँ एउटा नेवार घरानामा एउटा कसाई फ्यामिलीमा त्यो प्रकारको उहाँको विवाह भएको। उहाँलाई धेरै कष्ट अवस्था थियो सासूबाट पनि। उहाँप्रति मलाई धेरै ठुलो दया भएको कारणले उहाँलाई मैले विवाह गर्नुको लागि तपाईँको इच्छा छ भने पवित्र विवाहको लागि कुरा गर्दाखेरि उहाँले त्यति इन्ट्रेस्ट गर्नु भएन, इच्छा गर्नु भएन उहाँ पछि। अनि म आफ्नो यता मण्डली पनि सुरु गर्न म ज्ञानेश्वरबाट निस्केर आएँ। अनि उहाँ पनि अब कता जानुभयो त्यतिकै हाम्रो भेटघाट थिएन। अनि सधैँ उहाँको लागि चाहिँ मेरो अनुहारमा उहाँको फेस आइरहन्थ्यो। तर उहाँ चाहिँ विवाह भएर अनि एक दिन मेरो ज्ञानेश्वरको चर्चमा त्यहाँनिर हाम्रो स्वतन्त्र पास्टरहरूको मिटिङ हुँदाखेरि त्यहाँ जाँदाखेरि अनि मिटिङ सकिसकेको थियो, तर पनि तेरो लागि कोही भेट हुन्छ भनेर मेरो आत्मामा त्यो आवाज आएर म जाँदाखेरि त्यहाँनिर कोही पास्टरसँग कुराकानी गरेँ। खाना खानु भयो कि भएन भन्दा खाएको छैन भन्दाखेरि खाना खानु लाँदाखेरि माथि लाँदाखेरि ज्ञानेश्वरको चर्चको छतमाथि लाँदाखेरि दिदीसँग मेरो भेट भयो। दिदीको बारेमा यो प्रकारले दिदी कस्तो हुनुहुन्छ भनेर मैले दिदीलाई सोद्धाखेरि अब म पीडामा छु, एकदमै बेहालमा छु, मैले दोस्रो विवाह गरेँ, तर उहाँले चाहिँ मलाई अहिले पनि पीडा दिएर उहाँ कहाँ भाग्नुभयो भनेर उहाँले भन्नुभयो। आउनु नि त प्रार्थना गरौँ भनेर मैले उहाँलाई यसरी नै भनेँ। भन्दाखेरि मैले एड्रेस दिइराखेँ, उहाँ आउनुभयो मेरो घरमा। अनि आउँदाखेरि हामी उहाँको मैले सबै कुराहरू बुझ्दाखेरि मेरो श्रीमानले मलाई यसरी 17 वर्षसम्म यातना दियो। यातना दिएर मलाई सिन्दुर लाउने, एकदमै धेरै पीडा दिने, तेरो इस्युले गर्दाखेरि म कङ्गाल भयो भनेर। अनि उहाँलाई चाहिँ उहाँको भएको पैसाहरू पनि बोक्ने, खाने अनि सिद्ध्याउने आउने यो प्रकारको उहाँलाई यातना थियो कि इसु छोडा कि मलाई छोडा भनेर उहाँले यो प्रकारको उहाँलाई एकदमै टर्चर दिँदाखेरि मैले उहाँलाई चाहिँ यो प्रकारको इन्करेज गरेँ। यसु बिना त हाम्रो जिन्दगी चाहिँ खल्लो हुन्छ। यसुको उपस्थितिमा नै, प्रभुको उपस्थितिमा नै हामीलाई आनन्दको भरपुरी छ। यसु बिना चाहिँ हामी जिउनु संसारमा गाह्रो छ। संसारको श्रीमानले, आमा बाउले सबैले त्याग्छ, तर यसुले चाहिँ कहिले पनि त्याग्नुहुन्न। यसुमा नै सबै कुरा सम्भव छ भनेर मैले उहाँलाई यो इन्करेज गरेर उहाँलाई यो प्रकारले उत्साह दिएर उहाँलाई मैले यो प्रकारले मैले उहाँलाई उत्साह दिएर यो शिक्षा दियो कि ल अब आउने दिनमा चाहिँ दुईवटा छोरीलाई माना चामल भर्नु, 6 महिनाको कोठा भाडा तिर्दिनु, अनि रासन पानीको पैसा तिर्नु, ऋण तिन सबै तिर्दिनु भनेर उहाँलाई यसरी शिक्षा दिँदाखेरि उहाँले श्रीमानलाई त्यो श्रीमान केही समय पछाडि आउँदाखेरि यो शिक्षा उहाँले भनेको मैले भनेको अनुसार बच्चाहरूको फिस तिर्दिनु जीवनभरि, अनि रासन पानीको पैसा तिर्दिनु, ऋण तिर्दिनु, ल आजदेखि यसरी छुटाउँ भनेर भन्नु भन्दाखेरि अनि उहाँको श्रीमान र उहाँको श्रीमानको पहिलाको जेठीको छोरीले उहाँलाई कुट्नु आएछ। त्यस पछाडि त्यो रातमा नै उहाँको श्रीमान त्यसरी भाग्यो, भागेको भागै भयो। अनि जसले गर्दाखेरि उहाँको एकदम बिजोग अवस्था भयो। अनि मैले उहाँको लागि धेरै अब के गर्ने, 6 महिनाको 7 महिनाको घर भाडा थप्यो, फ्ल्याटको घर थियो। अनि उसको उहाँको चाहिँ फ्ल्याटको घरको मात्रै नभएर रासनको थियो, फिस थियो, त्यहाँदेखि 5 लाख रुपियाँ ऋण पनि थियो। जसले गर्दा के गर्ने कसो गर्ने, उहाँ चाहिँ एउटा।